लागि अहोरात्र खटिने यस स्कुलका समादेशक हाम्रो प्रेम रावल साहब लगायत उहाँको टिम र यहाँ स्कुल राख्नुपर्छ, यो स्कुल राखेर भने हामी पनि सहयोग गर्छौँ भनेर तनले मनले र धनले पनि सहयोग गर्नुहुने सम्पूर्ण आदरणीय यहाँका स्थायी बासिन्दाहरू र जनप्रतिनिधिज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यो मैले डिआइजी हुने बेलादेखि नै यो क्षेत्रको भ्रमणमा आउँदाखेरि यहाँको धेरै के छ रिपोर्ट, के छ तिमीहरूको गुनासो भनेर सुन्दाखेरि धेरै केटाहरूले, बिलादार जवानहरूले स्कुल भए हुन्थ्यो भन्ने चाहिँ मैले आजभन्दा 5 वर्ष 7 वर्ष अगाडि नै सुनेको थिएँ। अरू पनि रिपोर्ट त गरे होला यिनीहरूले, रिपोर्ट सिपाहीको रिपोर्ट आएन भने लिडरसिप राम्रो हुन्न रे भने अघि मैले पढे पनि थिएँ कहाँ हो। रिपोर्ट आइ नै रहेको छ, उनीसम्म समाधान हुँदै पनि जान्छ र त्यो क्राइसिसमा काम गर्ने बानी पर्दै पनि जान्छ, बानी पार्नु पनि पर्छ। त्यो हाम्रो यो वर्दीको विशेषता पनि हो। त्यो सन्दर्भमा मैले जोड्न खोजेको। अनि म आइजी भइसकेपछि यहाँको निरीक्षणमा आउँदाखेरि अब आइजीभन्दा माथि त केही छैन, आँट गऱ्यो भने सकिन्छ भन्ने छ भन्ने हिसाबले सुरु गरियो। तथापि हाम्रो कल्याणकारी कोषमा धेरै रकम जम्मा छैन, यहाँलाई मात्रै दिएर पनि नहुने, अरू अरू ठाउँमा पनि गर्नुपर्ने अवस्था थियो। त्यो अवस्थामा विशेष गरी यहाँका जनप्रतिनिधिज्यूहरू र विशेष गरी राजनीतिक विभिन्न दलका नेताज्यूहरू, प्रतिनिधिज्यूहरूले चाहिँ एउटा आँट दिनुभयो। त्यो आँट भरोसाका साथ हामीले चाहिँ काम गऱ्यौँ। सबै कुरा सहयोग भए जस्तै प्राप्त हुन पनि सक्दैन, हुँदैन पनि, तर समय पनि छ, त्यो प्राप्त हुँदै जाला, राम्रो हुँदै जाला। सशस्त्र प्रहरी बल कल्याणकारी सेवा केन्द्रद्वारा यस प्रदेशमा यो स्कुलको स्थापना भयो। यसको मैले हेरेँ, बाहिरको हेर्दाखेरि राम्रो छ, सबै राम्रो देखिएको छ, उपस्थिति पनि सबै राम्रो छ। यो आजको उद्घाटन समारोहको सेरेमोनियल कुरा चाहिँ एकदम राम्रो छ। यसलाई भित्री रूपमा हामीले कसरी पढाउन सक्छौँ, यहाँको जनताहरूको ठुलो आशा के छ भने यो एपिएफ स्कुल बनाएको छ, यहाँ पढ्ने विद्यार्थीहरू भोलि चाहिँ देशको असल नागरिक बन्छन्, राम्रो शिक्षा दिन्छ, नैतिक शिक्षा दिन्छ भन्ने खालको चाहिँ विश्वास छ। त्यो विश्वास कायम गर्नको लागि हाम्रा यहाँका बाहिनीपति लगायत यहाँका प्रिन्सिपल र टिचरहरूको ठुलो भूमिका रहन्छ। त्यो भूमिकामा पछाडि नपर्नु होला, एकदम आफूले चाहिँ कसिएर लाग्नु होला भन्ने चाहिँ म तपाईँहरूलाई यो अनुरोध पनि गर्न चाहन्छु। किनभने यो आशा गरेको ठाउँमा त्यो आशा पुरा भएन भने मान्छे निराशा हुन्छ। निराशा भइसकेपछि त्यहाँ नकारात्मक कुराहरूको चाहिँ जन्म हुन्छ। त्यो जन्म हुन नपाओस्। यो विद्यालयले उच्च नैतिकवान राष्ट्रसेवक नागरिकहरू उत्पादन गरोस् भन्ने शुभकामना दिन चाहन्छु। यसको लागि सबै शिक्षकवर्गहरूले त्यसै गरी लाग्नुहोला भन्ने मैले अनुरोध पनि गर्न चाहन्छु। र शिक्षकवर्गहरूलाई फेरि आज मैले पहिलोचोटि आएको बेला यस्तो भन्यो भने पनि पर्ला, कुनै पनि यहाँहरूलाई यहाँ नियुक्ति गरेको छ, तर कुनै पनि विषयमा कुनै पनि समयमा चित्त बुझेन र कमजोर भयो भने शिक्षकको तपाईँहरूको चाहिँ पर्फर्मेन्स त्यो अनुसार पुगेन भने त्यही दिनबाट हामी बिदा गर्नुपर्ने बाध्यता हुन्छ। त्यस कारणले यो पहिलो अवसरको रूपमा लिनुहोला र चुनौती पनि सम्झिनुहोला र सोही अनुसारले काम गर्नलाई विशेष गरी प्रिन्सिपल साहब लगायत सम्पूर्ण शिक्षकवर्गलाई अनुरोध गर्न चाहन्छु। अब सङ्गठनले आफ्नो कल्याणकारी सेवा केन्द्रद्वारा सङ्गठनमा कार्यरत सशस्त्र प्रहरी तथा सर्वसाधारणका सन्ततिहरूलाई सर्वसुलभ एवं गुणस्तरीय शिक्षा प्रदान गर्ने उद्देश्यका साथ 2065 सालबाट किर्तिपुर स्कुलबाट सुरु गरेको थियो। अहिले देशभरि 4वटा स्कुल छन् हाम्रो, त्योमध्ये अब सबभन्दा कान्छो स्कुल यो भएको छ र यसबाट गुणस्तरीय शिक्षाको पहुँचलाई सुनिश्चित हुने विश्वास समेत मैले लिएको छु। सशस्त्र प्रहरी बलको कल्याणकारी सेवा केन्द्रबाट सञ्चालित सबै विद्यालयहरू गुणस्तरीय शिक्षामा जोड दिएका छन्। मुलुकको माटो सुहाउँदो वैज्ञानिक शिक्षा प्रणालीलाई अनुसरण गर्दै रोजगारमूलक, व्यावसायिक तथा प्राविधिक शिक्षामा पनि क्रमशः जोड दिँदै अघि बढ्ने कार्य भइरहेको छ। सङ्गठनले आफ्ना विद्यार्थीहरूलाई युग सुहाउँदो बनाउन गुणस्तरीय शिक्षालाई पहिलो प्राथमिकतामा राख्दै भौतिक पूर्वाधार तथा अत्यावश्यक संरचनाहरूको निर्माण कार्यलाई समेत प्राथमिकताका साथ अघि बढाइरहेको छ। मुनाफा रहित शिक्षा प्रदान गर्ने हाम्रो अभियानलाई यस प्रदेशमा मूर्त रूप दिन विभिन्न सरकारी तथा गैर सरकारी क्षेत्रका व्यक्ति, समाजसेवी, भद्रभलार्मी, स्थानीय बासिन्दा लगायत सबैको प्रत्यक्ष परोक्ष रूपमा साथ र समर्थन पनि प्राप्त भएको छ। यसको लागि यसै अवसरमा आभार व्यक्त गर्दै भविष्यमा पनि यस विद्यालयको विकास र विस्तारमा यहाँहरूको यस्तै अमूल्य साथ र सहयोग प्राप्त भइरहने अपेक्षा राख्दछु। साथै स्कुल सञ्चालनको तयारीमा अहोरात्र खटिने समादेशक लगायत सकल दर्जाका सशस्त्र प्रहरी कर्मचारीहरूलाई यसै अवसरमा विशेष धन्यवाद दिन चाहन्छु। र यो स्कुल स्थापना गर्नको लागि विभिन्न हाम्रो सशस्त्र प्रहरी बलका पूर्व कर्मचारीहरूको जुन खालको योगदान रह्यो, त्यसको पनि म यसै अवसरमा सम्मान गर्न चाहन्छु। र यसै अवसरमा अघि भर्खर हाम्रो पितापति जज साहबसँग कुरा भयो, उहाँले सल्लाह पनि दिनुभयो। हाम्रो पूर्व कर्मचारीहरू, पूर्व कर्मचारीका परिवारहरू र हाम्रै परिवारहरू स्कुलको शिक्षक शिक्षिका बन्नको लागि योग्य छ, त्यो क्राइटेरिया पुग्छ भने हाम्रो पहिलो प्राथमिकता त्यसमा रहनेछ। यो देशभरि हामी त्यसमा राख्दै जानेछौँ। त्यस कारणले गर्दाखेरि यहाँहरूले पनि आफूलाई तिखार्ने र आफूलाई बनाउनेतर्फ लाग्नुहोला भन्ने यही अवसरमा म जानकारी गराउन चाहन्छु। यो विद्यालय जुन स्थापना भयो, यो विद्यालयले भोलि हाई स्कुल +2 हुँदै चाहिँ यसले मास्टर डिग्रीसम्मको पढाइ सुरु गर्नको लागि ढोका खुलेको छ। त्यसको लागि सबैको सहयोग अपरिहार्य रहन्छ, सबैबाट सहयोग पाउनेछ भन्ने मैले आशा गरेको छु। र सबैलाई यो विद्यालयमा विद्यार्थी पढेर गइसकेपछि master degree, PhD holder, doctor लेख्छ, तर हाम्रो देशको हित के हो, हाम्रो देशमा हामीले गर्न हुने कुरा के हो, गर्न नहुने कुरा के हो भन्ने कुरा साधारण कुरा पनि जान्न सक्दैन भने त्यो शिक्षाले राष्ट्रमा काम गर्न सक्दैन। त्यसैले शिक्षाको सर्टिफिकेट लिने भन्दा पनि मेरो देश, मेरो माटो, यसको रक्षा कसरी गर्नुपर्छ भन्ने नैतिक शिक्षा र त्यस्ता खालका गुरुकुलका शिक्षाहरू सबै विद्यार्थीहरूलाई दिनको लागि यो शिक्षक वर्गहरू चाहिँ सफल हुनुहुनेछ भन्ने विश्वासका साथ आज यो उद्घाटन समारोहमा एउटा ड्रिम जस्तो लागेको थियो, सोचेपछि पुग्दो रहेछ। मैले यहीँ आएर चाहिँ ठाउँको समस्या, सबै समस्या देखिएको थियो। समस्या हुँदा हुँदैका बावजुद अझै पनि समस्या बाँकी नै छ। समस्या हुन्छ तर समाधान हुँदै जान्छ। त्यसको अवस्थामा पनि आज आफैले आएर यसरी स्कुलको सुरुवात गर्ने अवसर मिल्यो। यो अवसर जुटाइदिनु हुने सम्पूर्ण सरकारी कर्मचारीहरू, स्थानीय निकायका प्रतिनिधिहरू, सर्वसाधारण, हाम्रो सशस्त्र प्रहरी बल, अन्य सुरक्षा निकायको यसमा योगदान पुर्याउनु हुने सम्पूर्ण सञ्चारकर्मी साथीहरू लगायत अभिभावकज्यूहरू र विद्यार्थी भाइ बहिनीहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्दै मेरो यो छोटो मन्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।